फेरि पनि welcome or welcome back to the channel, new day, new vlog. 30 days regular भ्लगिङको day 16 हामी we have crossed half of the month. अनि मलाई एउटा कमेन्ट चाहिँ हुन्छ नि, रेगुलर आइरहेछ, हापेन चोकको पनि भ्लग बनाउन भाइ, हापेन चोकको पनि भ्लग बनाउनु। सो यो भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ गाइस, अब चाहिँ यहाँनिर यो चाहिँ हाम्रो बफ लिभर छ, प्लस मासु पनि अलिकति मिक्स छ। सो यसलाई अब बनाउने। 30 डेज रेगुलर भ्लगिङ गर्नु अगाडि नै कम्प्लिट भयो भने चाहिँ रमाइलो हुन्थ्यो होइन। डेली भ्लग गर्दा गर्दै कम्प्लिट हुँदा चाहिँ दामी नै हुन्थ्यो, दामी। भयो। मेरो च्यानल फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् अनि भिडियोहरू मनपर्छ भने सब्सक्राइब गर्नुहोला। सो हेलो एन्ड नमस्ते सेवा सबैलाई, अनि फेरि पनि welcome or welcome back to the channel, new day, new vlog. अनि I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि आज हाम्रो 30 डेज रेगुलर भ्लगिङको डे 16, हामी we have crossed half of the month vlogging regularly. अनि आज चाहिँ हाम्रो डे 16 पुगिसकेको छ र अहिले मैले अब तपाईँहरूले यहाँको मौसम देखेर पनि थाहा पाउँदै हुनुहुन्छ होला है। सो मैले भ्लग कति बेला थालेको छु भनेर। अनि त्यही हो, दिउँसोभरि पानी पऱ्यो, हिजोदेखि पानी परेको, बिहान अघि दिउँसोसम्म पानी पऱ्यो। अनि कतै जानु पाएन, कतै निक्लिनु पनि पाएन। जे होस् पानी परिकन चाहिँ एकदमै शीतल, एकदमै दामी भएको छ मौसम होइन। तपाईँहरूले नि यहाँ चेक गर्नुहोस्, यस्तो दामी देखिरहेछ। सो त्यही हो, मेरो भ्लगहरू मनपर्छ। अनि मलाई एउटा कमेन्ट चाहिँ हुन्छ नि, रेगुलर आइरहेछ, हापेन चोकको पनि भ्लग बनाउन भाइ, हापेन चोकको पनि भ्लग बनाउनु। सो यो भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ भेरी सुन तपाईँको लागि नै भनेर भ्लगको बनाइदिनेछु। तर त्यहाँनिर जाने मौकै जुरिरहेको छैन। जुन दिन जान्छु त्यहाँनिर मजाले खिचेर तपाईँहरूलाई त्यहाँको सबै देखाइदिन्छु। सो तपाईँहरूले कमेन्ट गरिरहनु भएको थियो है, यो भ्लग हेर्दै हुनुहुन्छ भने तपाईँले भनेको जस्तै खालको भ्लग पनि म छिटै बनाइदिनेछु। सो त्यसको लागि चाहिँ सब्सक्राइब गर्नुहोस्, माया गर्नुहोस्, भिडियोहरू सेयर गर्नुहोस्, छिटोभन्दा छिटो 3K पुऱ्याइदिनुहोस् होइन। त्यही हो होइन त। ओके गाइस, अब चाहिँ यहाँनिर यो चाहिँ हाम्रो बफ लिभर छ, प्लस मासु पनि अलिकति मिक्स छ। सो यसलाई अब बनाउने। थम्बनेल है। सो अब यसलाई हामी दामी तरिकाले बनाउनु पर्ने हुन्छ। तपाईँहरूलाई म देखाउँछु, तपाईँहरू पनि मलाई हेर्नुहोस् है, मेरो रेसिपी जान्नु मन छ, सिक्नु मन छ भने सिक्नुहोस् पनि। तर एकदम सिम्पल वेमा बनाउँछु म आज पनि। हाम्रो त्यस्तो खतरा, त्यस्तो डेन्जर हुँदैन केही पनि। सो सिम्पल वेमा यहाँ हाम्रो पिनेको होममेड जिरा, लसुन, खुर्सानीको पेस्ट, यति मात्रै हो मसला। यहाँभन्दा अरू बर्तन केही नै युज हुँदैन। तिम्रो त्यो बोलीमा मन मगन भई हावाको लहरसँगै उडिरहन मन भो। सो गाइज, हाम्रो 3K पुग्नु अब चाहिँ धेरै छैन, 100 जना जति छ। अस्ति 200 जना जति थियो। डेली भ्लग गरेदेखि चाहिँ 115 डेजसम्म आइपुग्दा 100 प्लस सब्सक्राइबर बढेको छ। अनि यसरी नै बढ्दै गयो भने चाहिँ छिटै पुग्छ जस्तो लाग्दैछ मलाई, जहाँसम्म मलाई लाग्छ। अनि त्यही हो, भर्सक 50 6 30 days regular vlogging गर्नु अगाडि नै कम्प्लिट भयो भने चाहिँ रमाइलो हुन्थ्यो होइन। डेली भ्लग गर्दा गर्दै कम्प्लिट हुँदा चाहिँ दामी नै हुन्थ्यो, दामी फिल आउँथ्यो। त्यही हेरौँ के हुन्छ कस्तो हुन्छ। वर्ष छिटै नै पुग्छ भन्ने आशा छ। एउटा भिडियो ल्याम्मै चल्दियो भने डेन्जर हुन्थ्यो नि फेरि होइन। सो आशा छ मलाई। हुन त दामी बनाउँछौँ अब, तपाईँहरू हेर्दै गर्नुहोस् है। सो यहाँ छ हाम्रो बफेलो लिभर एन्ड अल। यो त के हो मम्मी? खुनको डल्ला हो? हाल्नु अहिले हाल्नु? हजुर छैन नि, अब फेर्नु पर्छ नि।
पानी थोरै पानी डबल हाल्नुपर्छ, थोरै पानी मजाले पखाल्नुपर्छ नि त्यो भात।
ल गाइज, म तपाईँहरूलाई देखाउँदै गर्छु पकाएको होइन कस्तो हुन्छ भनेर अहिले देखाउँदै गर्छु। सो हेर्दै गर्नुहोस्। अनि यहाँनिर मैले बसाइसकेको छु। अब यसको यो अब पानीहरू निक्लिन्छ अनि यसलाई सोसाउनु पर्ने हुन्छ। सो हेर्दै गर्नुहोस् है त। ल गाइज, यहाँ चाहिँ मैले टमाटर काटिसकेको छु अनि लसुन चाहिँ जस्ट फ्लेभरको लागि भयो, यता ओनियन भइहाल्यो होइन। अनि यहाँ हाम्रो मासुको चाहिँ पानी निक्लेर पानी यो पुरै सुकाउनुपर्छ अनि मात्रै यसको ओरिजिनल टेस्ट आउँछ क्या। त्यो जबसम्म यो पानी नसुकाइकन पकायो भने चाहिँ त्यस्तो ओरिजिनल टेस्ट आउँदैन। तर यो पानी सुकिसके पछाडि त्यहाँबाट तेल निक्लिन्छ मासुबाट। सो त्यो तेल निक्लिन स्टार्ट भएपछि चाहिँ हामीले यो अहिले जे जे मैले काटेको छु त्यो सबै लाउने, मसलाहरू लाउने। सो यही छ मेरो सिम्पल वे कुकिङ होइन। हरेक कुरा म यसरी यसरी नै पकाउँछु। अनि त्यस्तो डिपली होइन, त्यस्तो त्यो मसलादार त्यो प्याकेटको मसला हाम्रो प्रायः युजै हुँदैन। कहिलेकाहीँ त्यो अरू आइटमहरू जस्तो त्यो के के बनाउनु पर्दा मात्रै हो, तर नर्मल खानामा त्यस्तो प्याकेटको मसलाहरू चाहिँ युज हुँदैन। सिम्पल जिरा युज हुने हो। अनि यहाँ छ हाम्रो सुक्खा खुर्सानी स्टक हुन्छ यसरी। सो यही दुइटा अनि प्लस लसुन यति हो। कहिलेकाहीँ चाहिँ अदुवा, त्यो फ्लेभरको लागि अदुवा युज हुन्छ, होइन भने चाहिँ त्यस्तो डिपहरू त्यस्तो केही नै छैन, एकदम सिम्पल सादा नै हुन्छ। अनि त्यही हो मेरो अलिकति कुकिङ स्टाइल तपाईँहरूलाई देखाइदिउँ भनेर है। सो यहीँ छ, दामी तरिकामा हामी बनाउँछौँ। हिजोदेखि त मेरो भ्लग पनि एकदम कुकिङवाला मात्र आउँदैछ त के हो, फेरि त्यस्तोमा अलिकति भ्युज पनि गएको जस्तो लाग्छ अनि है। भयो।
लसुन पनि हाल्नु नि।
हालेको त म सिमलामा मात्र हालेको छु। सो ल गाइज, यो चाहिँ हाम्रो अलमोस्ट पाकिसकेको छ। सो यसलाई चाहिँ है एकदम ग्रेभी स्टाइलमा पकाएको थिएँ। सो हाम्रो बफ र मिट प्लस लिभर चाहिँ अलमोस्ट यो डन है, दामी तरिकामा यो पाकिसकेको छ होइन। अब यसलाई अहिले म टेस्ट गरेर पनि भन्छु कस्तो भएको रहेछ भनेर। सो तपाईँहरूलाई मैले आज ओभरअल कुकिङको भिडियो देखाउन खोजेको थिएँ। सो I hope देखाएँ, मजाले नै देखाएँ, जति जति मैले सकेँ त्यति चाहिँ देखाएँ तपाईँहरूलाई। सो मैले यो दामी तरिकामै बनाएको छु होइन। सो मेरो हातको प्रायः प्रायः त्यस्तो नमिठो चाहिँ हुँदैन है, किनभने तपाईँहरूले अहिले अब मेरो यो भ्लगमा मैले पकाउँदै गरेको देखेर त्यो मेरो हातको टेस्ट गर्नेहरूले कमेन्ट गरिदिँदा नि हुन्छ क्या, अब मेरो हातको कस्तो हुन्छ भनेर।
अब किनभने होल जनतालाई ट्रस्ट नलाग्न सक्छ नि त, ए यसले गफ हाने, यसले मिठै पकाउँदैन र पनि मिठो पकाउँछ भन्ने त्यो खालको हुनसक्छ। त्यसो हो भने चाहिँ गाइज, जसले पनि मेरो हातको चाख्नु भएको छ, एकचोटि कमेन्ट गरेर जनताहरूलाई सुनाइदिनुहोस् होइन, मेरो हातको कस्तो हुन्छ भनेर। अनि त्यही हो, अब चाहिँ रात पनि पर्दैछ बिस्तारी होइन, अब रात पर्दैछ, भ्लग हाल्ने टाइमहरू पनि हुँदैछ। अनि मलाई थाहा छैन how I'm making my 30 days vlogging। अब तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूले कमेन्ट गर्ने एकदम लोभ गर्नुहुन्छ, त्यो चाहिँ प्लिज नगर्नुहोस् होइन। जति सक्नुहुन्छ त्यति चाहिँ कमेन्ट गरिदिनुहोस् होइन। त कमेन्टले नै हो कि हौसला आउने भनेको चाहिँ। सो भरपुर कमेन्ट गर्नुहोस् होला है त। ल गाइस, हाम्रो यो फाइनल रेडी भइसक्यो। अनि अब चाहिँ यहाँ हाम्रो सरले चटपटे बनाउँदै हुनुहुन्छ। अनुहार चाहिँ नदेखाउँ भनेर टी सर्ट लगाएको छैन, चटपट बनाउँदै हुनुहुन्छ है। चटपट झटपट है, मम्मीले खानु मन लागेर चाहिँ बनायो भनेको हो। हाम्रो यो कस्तो भएछ तपाईँहरूलाई म टेस्ट भनिदिन्छु है त।
चडा हो त्यो।
चडा हो। हाम्रो फेरि अर्को परम्परा लिएर चढाउनुपर्छ क्या, मासु नचढाइ खानु मिल्दैन। अनि यहाँ तपाईँहरूलाई टेस्ट भनिदिउँ है त। यो हातको के दोष हो, लभली भएर हो। सो दामी भएछ। बाजु चाहिँ खाना खाएको नदेखाउनु तपाईँहरूलाई धेरै, कति देखाउनु, भ्लग हाल्ने पनि टाइम भइसक्यो। अनि जतिजनाले नि यो भ्लग यहाँसम्म हेरिदिनु भयो, अन्तिमसम्म हेरिदिनु भयो, तपाईँहरूलाई एकदमै धेरै thank you so much है, यहाँसम्म हेरिदिनु भएकोमा। अनि भेस्ट लाएर आएछ, यसले मलाई देखाउँछ है देखाउँछ,
देखाउँछ नि यसलाई।
अनि यसले मलाई जसरी देखाउँछ देखाउँछ भनेर भेस्ट लगाइकन आएछ। ल गाइज, त्यही हो है। मेरो च्यानल फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। अनि भिडियोहरू मनपर्छ भने सब्सक्राइब गर्नु होला। आउने दिनहरूमा अझै बब्बाल कन्टेन्टहरू लिएर आउने नै छु भन्दै आजलाई चाहिँ बिदा लिन चाहन्छु। तपाईँहरू सबैजना चिलमा बस्नुहोस्, भाइबमा बस्नुहोस्। जय नेपाल, peace, love you all.